The mind.
आम्दानी कति हुन्छ मन्थली कि वार्षिक भन्दा नि हुन्छ, मन्थली भन्दा पनि भयो?
यस्तो हो, आम्दानी चाहिँ भन्ने चाहिँ यो हाम्रो नर्सरी व्यवसायमा आम्दानी भन्ने चाहिँ एक्ज्याक्टली हुँदैन, किन कतिपय बनाएको बिरुवाहरू सबै बिक्री हुँदैन, कतिपय त खेर गइरहेको हुन्छ। अब कति हुन्छ भन्ने त जस व्यवसाय गर्ने इच्छा हुने मान्छेलाई चाहिँ पेसा चाहिँ राम्रो पेसा नै हो।
इयरली तपाईँको लगभग 50 घट्छ।
50 करोड?
50 लाख।
50 लाख घट्छ।
इन्कम हाम्रो मन्थली अबाउट 15 लाख्स जति चाहिँ हुन्छ नै हजुर। नर्मली सिजनको बेला अब त्योभन्दा अब 4-5 लाख्स माथि भनौँ, 20 जति हजुर।
ठ्याक्कै यति भन्दा पनि 4-5 करोड रुपियाँ जति हुन्छ अहिले।
4-5 करोडको गमलै बेच्नुहुन्छ तपाईँ?
गमला र बिरुवा गरेर।
अब मन्थली त्यस्तै हो, ठ्याक्कै एक्ज्याक्टली भन्नु चाहिँ अलिक सकिन्न। मन्थली त्यस्तै 3 लाख जस्तो, कहिले 2.5 लाख, कहिले 3 लाख, कहिले 4-5 लाख पनि हुनसक्छ। त्यस्तै फिक्सै भएन।
वार्षिक त हुन चाहिँ अब 15 चाहिँ क्रस गर्छ, तर अलिकति खर्च बढी आउँछ।
15 लाख?
15 चाहिँ क्रस हुन्छ जेस।
वार्षिक मेरो त्यही 60-70 लाख हुन्छ।
अब यो तपाईँले अघि भन्नुभयो जुन फुटेर भन्नुभयो नि, त्यो फुटेर त्यसरी नेगेटिभ सेन्समा नलिनु होइन। जुन पनि कुरा तपाईँको चाहिँ यो बढ्दाखेरि पुष्प व्यवसायको हितमा हुने कुरालाई हामी सधैँ हामी चाहिँ सकारात्मक हुन्छौँ।
नमस्ते, welcome to Sunkesari channel. म शारदा। आज यहाँहरूलाई म यस्तो रमाइलो ठाउँमा लैजाँदैछु कि बाफ रे, तपाईँलाई लाग्छ कि यो स्वर्गै हो कि जस्तो। यो भ्रिकुटी मण्डपको एरिया हो, यो एक्जिबिसन हल, जहाँ चाहिँ हर्टिकल्चर एक्स्पो 2081 सेकेन्ड एडिसन हो यो। र यहाँ चाहिँ सन्डे अर्थात् सन्डेसम्म हुन्छ, चैत्र 28 गतेदेखि सुरु भएको यो एक्जिबिसन हर्टिकल्चर एक्स्पो 2081। हजुरहरूको नि आउँछ आउँछ। ओके, यहाँ ओके। अनि यसरी फुलहरू लिएर हिँडिराख्नु भएको छ। अनि आज चाहिँ म तपाईँहरूलाई यो ल्यान्डस्केप डिजाइन यस्तो मजाको बाहिरै रहेको छ होइन, यो ल्यान्डस्केप डिजाइन शिवपुरी नर्सरीले गरेको त झन् यस्तो एक्स्ट्रा छ। अब त्यतै जाउँ है त हामी। यति बेला हामीसँग नर्सरी व्यवसायी सङ्घ नेपालका अध्यक्ष रामजी प्रसाद तिमेलसेना हुनुहुन्छ। उहाँ चाहिँ एकदमै दामी ल्यान्डस्केपको अगाडि उभिरहनु भएको छ भ्रिकुटी मण्डपमा। उहाँसँग अब यो मेलाको थर्ड डेसम्म आइपुग्दा के भयो कुराकानी गरौँ है त। यहाँको यो जुन मेला चलिरहेछ कस्तो भइरहेछ अहिले, यो 3 दिनको के छ कारोबार?
यो 3 दिन, आज तेस्रो दिन हो। पहिलो दिन हाम्रो 7,000 जना अवलोकनकर्ता आउनुभएको थियो। त्यसै गरी कारोबार चाहिँ 15 लाखको कारोबार भएको थियो भने हिजो चाहिँ 15,000 जना अवलोकनकर्ता आउनुभयो। हिजो र आज, अस्ति र हिजो गरी 22,000 जना भिजिटर आउनुभयो।
भनेपछि राम्रो भइरहेछ?
ठिकै छ। आज बिहान पानी परिराखेको थियो, पानी पर्दाखेरि चाहिँ के हुन्छ जस्तो लागेको थियो, तर अहिले घाम लाग्यो, अब ठिकै छ। अहिले पनि माहौल राम्रै छ।
सबैभन्दा बढी चाहिँ भिजिटर्सहरूले के खोज्नु हुँदो रहेछ नर्सरी फुल बिरुवाहरूमा? त्यस्तो भेराइटी यो चाहिँ भए हुन्थ्यो भन्ने हुन्छ कि हुँदैन?
होइन, त्योभन्दा नि अब फुल त भइहाल्यो, फुल त रोजिहाल्नुहुन्छ पक्कै पनि। अनि त्यसमा फलफुल अनि जडीबुटी भनेपछि जडीबुटी चाहिँ के रहेछ कस्तो रहेछ भनेर जडीबुटीप्रति पनि अलिक बढी आकर्षित भएको हामीले पाइरहेका छौँ।
अनि अर्को कुरा भनेको जस्तो नर्सरी व्यवसायीहरू तपाईँहरूको जुन एउटा संस्था छ, एकता छ होइन, त्यसले चाहिँ यो मेला गरिसकेपछि सबैभन्दा बढी फाइदा पाउने र घाटै हुने चाहिँ के हो त दुईटा?
होइन, यो व्यवसायी सङ्घले भन्नुभयो, सङ्घले अब फाइदा भने सम्पूर्ण व्यवसायीको फाइदा नै सङ्घको फाइदा हो। सम्पूर्ण व्यवसायीले चाहिँ उत्पादन गरेको सामान चाहिँ एउटै थलोमा यहाँ बजारीकरण गर्न उहाँहरूलाई अवसर भयो। त्यो भनेको सम्पूर्ण व्यवसायीको व्यापार बढ्नु हो। व्यवसायीको व्यापार बढ्नु भने संस्थाको हित नै राम्रै।
यो एकदमै झकिझकाउ डेकोरेसन मजाले गर्नुभएको छ, यहाँ त लाखौँ खर्च भएको होला होइन, यो खर्चहरू सबै म्यानेज भइरहेछ?
होइन, यो सबैभन्दा पनि यो हामीले अझै खर्च कटौती गरेका छौँ। यहाँ तपाईँले यो जति पनि यो बाहिरपट्टि सजावट देख्नु भएको छ, यो हामीलाई यो सिजनल फुलहरू नर्सरी गर्ने साथीहरूले निःशुल्क उपलब्ध गराउनु भएको छ भने त्यसै गरी यहाँ गेटमा डेकोरेसन यो कट फ्लावरको देख्नु भएको छ, यो पनि हामीलाई यहाँ हामीले सहयोगी संस्था भनेर त्यो ब्यानरहरूमा हालेका छौँ। Uday garden, Everest floriculture, floriculture सहकारी लगायत सङ्घ संस्थाले यो पनि हामीलाई सहयोग गरे हो। यसमा चाहिँ हामीले यो कामदारलाई ज्याला मात्रै गरेर यो सम्पूर्ण सजावट गरेका छौँ। अनि फुलको सिजनल फुलको नि धेरैजना नर्सरीले, कोही नर्सरीले 500वटा दिनुभएको छ, कुनैले 1000वटा गरेर चाहिँ यहाँ फुल सजावटहरू गरेका छौँ।
यहाँहरूले सोचे जस्तो भइरहेछ नि कारोबार र यहाँ भिजिटर्सहरू त?
होइन, अहिले देशको स्थिति हेर्दाखेरि हाम्रो पनि अब सन्तोष नै मान्नुपर्छ। अब कुनै पनि क्षेत्रमा अहिले एकदम राम्रो छ भने कुनै पनि क्षेत्र
अर्को कुरा, भृकुटी मण्डपमा जति मेला हुन्छ नि, मैले यो इयरभरि हेरेँ होइन, धेरैवटा मेला भइरहेको हुन्छ, तर मान्छे आफूले राखेको स्टल आफै हेर्ने बस्ने देख्छु, तर यहाँ चाहिँ मान्छेहरू फुल बिरुवा लिएर भिडभाड गरी आइरहेको देखिन्छ के।
होइन, फुल भनेको मान्छेले अनि फुल मन पराउनुहुन्छ। आउनु बित्तिकै के लाने त भन्दा एउटा फुल बोकौँ भन्ने हुन्छ। त्योभन्दा नि उहाँहरूले घरमा रोपिराखेको फुल चाहिँ फेर्नेवाला पनि भए हुन्छ कि। अब जाडो सिजनको ठ्याक्कै सिद्धिएको, गर्मीको भर्खर सुरु भएको सिजनल फुल रोप्नेहरूले भने अनि फलफुलका पनि अहिले ठ्याक्क फल्ने फुल्ने सिजन भयो हुनाले फलफुलका बिरुवा पनि बोक्नु भएको छ। अनि जडीबुटीका बिरुवा बोक्नु भएको छ भने अरू सदाबहार हरियो हुने कृषि वनका बोट बिरुवाहरू पनि यहाँ बिक्री राम्रै भइरहेको छ।
धन्यवाद यहाँलाई। हर्टिकल्चर एक्स्पो 2081 को थर्ड डेमा रहेका छौँ र यो जुन तपाईँले पिपल नर्सरीले राखेको ल्यान्डस्केप डिजाइन देख्नुहुन्छ, यो चाहिँ तपाईँलाई अलिकति एक साइड एक राउन्ड देखाउँछौँ है त, कस्तो मजाले ल्यान्डस्केप गरिएको छ क्या यहाँ चाहिँ आउनेहरूको लागि एकदमै राम्रो होस् भनेर। अनि यो फ्लावर्स अनि त्यो झरना अनि त्यसपछि यहाँ अब चौतारी बस्ने उहाँ बस्नको लागि एकदम इजी होइन, अनि यो एकदमै रमाइलो छ। र अब हुँदा हुँदा हामी यहाँ चाहिँ संस्थाको पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि गएर कुराकानी गर्छौँ है त। ओके, अब यति बेला चाहिँ हामीसँग मैले देखिरहेको छु चौतारीमा मजाले बसिरहनु भएको छ हाम्रो मेला संयोजक अनि नर्सरी व्यवसाय सङ्घ नेपालको वरिष्ठ उपाध्यक्ष, उहाँहरूको लागि चाहिँ स्पेसल चौतारी यो रहेछ। यहाँलाई स्वागत छ हाम्रो यो सुनकेशरी च्यानलमा।
हजुर, धन्यवाद।
अनि मेला कस्तो भइरहेछ, यस्तो दामी ठाउँमा आनन्दले बसिरहनु भएको छ?
एकदम रमाइलो भएको छ। नेसनल हर्टिकल्चर, हाम्रो दोस्रो नेसनल हर्टिकल्चर एक्स्पो चाहिँ अहिले चाहिँ एकदम रमाइलो भइरहेको छ। ग्राहकहरू, भिजिटरहरू आइराख्नु भएको छ। आज शनिबार चाहिँ एकदम चाहिँ प्याक धेरै चाहिँ आउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
ओके, अब यता कुमार कसजु हुनुहुन्छ। अब उहाँ त यति धेरै एक्सपिरियन्स कि कुरै नगरौँ यो नर्सरीको क्षेत्रमा, फ्लावर्सको क्षेत्रमा उहाँ एकदम ध्यान पनि गर्नुहुन्छ, अहिले पनि ध्यानमै हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई। कस्तो भइरहेछ यो मेला नर्सरी व्यवसायी सङ्घको हर्टिकल्चर एक्स्पो 2081?
मेला हामीले सोचेको भन्दा धेरै राम्रो भइरहेको छ। अब यो अहिलेको आजको वातावरण पनि बिहान पानीले चाहिँ आजको जुन खालको पल्युसन छ, पल्युसनलाई पनि एकदम न्यूनीकरण गरिसकेको छ। आज शनिबार छ, शनिबारको दिनमा चाहिँ सबैजना फुर्सदमा हुनुहुन्छ। यो फुर्सदलाई सदुपयोग गरौँ अनि चाहिँ हर्टिकल्चर एक्स्पो घुम्न आउनु होला। यहाँ चाहिँ तपाईँलाई चाहिँ नि यहाँ आइसक्नु भएपछि तपाईँ यदि आउनुभयो भने ठुलो चाहिँ तपाईँको यो अवसर गुमाउनु हुनेछ।
ओके, अर्को कुरा अब देशको परिस्थिति हरेक दिन आन्दोलन अनि विभिन्न खालको समस्या भइरहेछ, यसले चाहिँ यो मेलाहरूलाई कतिको असर गरेछ?
निश्चय नै यो असर गर्छ, किनभनेदेखिलाई जो अब बाटोमा यहाँ मेला अवलोकन गर्न आउने चाहिँ यो फुल प्रेमी अथवा बोट बिरुवा प्रेमी, प्रकृति प्रेमी महानुभावहरूलाई चाहिँ बाटोमा ट्राफिक जामले गर्दाखेरि समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण राजनीतिक दलका मित्रहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरिलाई यस्तो खालको चाहिँ नि यो आन्दोलनले मात्रै जीवनभर आन्दोलन हामीले देखिसक्यौँ होइन। त्यस कारणले आन्दोलनले मात्रै केही हुँदैन, सबै मान्छे चाहिँ नि आर्थिक समृद्धितिर अगाडि बढौँ, सबै आफ्नो क्षेत्रमा काम गरौँ, आन्दोलन गरेर चाहिँ नि समय बर्बाद नगरौँ भन्न चाहन्छु।
अब नर्सरी व्यवसाय सङ्घले पनि आन्दोलन गर्न पर्यो नि त, हाम्रो व्यवसायलाई घाटा भयो यस्तो भयो भनेर।
हामी व्यवसायीहरू आन्दोलन गर्दैनौँ, हामी चाहिँ नि सरकारलाई चाहिँ हामी ज्ञापन गर्छौँ कि यस्तो खालको आन्दोलन हुने चाहिँ नि अवस्थाहरू सिर्जना नगर्नुहोस्, आन्दोलन नगर्दै उहाँहरूको माग के हो टेबलबाट चाहिँ नि सम्बोधन गर्नुहोस् भनेर भन्छु।
ओके, धन्यवाद यहाँलाई। बनाएर टक्क यो के फुल भन्छ यसलाई? शिवपुरी नर्सरीको ल्यान्डस्केप डिजाइनिङमा हामी छौँ। यो चाहिँ भृकुटी मण्डपमा इन्ट्री हुँदाहुँदै हामीले यो देख्न सक्छौँ, यस्तो दामी डेकोरेसन है, कस्तो एकदमै हुन्छ नि कल्चरल, कस्तो टिपिकल क्या, आमाले बुढी आमाले नाति होला छोरा त होइन होला, यसरी बोकेर हिँडेको यता है। अनि यता झर्ना, यो वाटरफल पनि बनाइदिनु भएको छ। अनि यसले त अस्ति प्राइज पनि जित्यो, फर्स्ट पनि भयो यो Shivpuri and garden decor gallery बुढानीलकण्ठको चाहिँ रहेछ यो चाहिँ। अनि यस्तो दामी, म तपाईँलाई यहाँ सबै देखाउँछु त शिवपुरीको कस्तो मजाको स्किप हेर्नु त। अनि कस्तो यो आजभोलि पनि हेर्नु न, मलाई सबैभन्दा बढी चाहिँ सयपत्री फुल भन्छ है यसलाई, सयपत्री नै त होइन, यसलाई थुङ्गे फुल भन्छ। अनि थुङ्गे फुल पनि यस्तो मजाले सजाइदिनु भएको, अनि चौतारी कस्तो मजाले गेट होइन, कस्तो दामी कन्सेप्ट क्या, कस्तो दामी क्रिएसन क्या यो चाहिँ, मलाई लास्टै दामी लाग्यो क्या यो चाहिँ। यो चाहिँ शिवपुरी गार्डनको हो। यहाँ हेर्नुहोस् है, मलाई अब म यहाँ कहाँ गएर बस्छु, कस्तो आजभोलि यो पाउनै गाह्रो छ नि त यो चौतारी, टक्क अब म यहाँ बस्छु होइन, काठको मजाले बनाएर, काठको जस्तो देखिने तर यो आर्टिस्टिक मजाले बनाएको छ क्या। सो हर्टिकल्चर एक्स्पो 2081 को स्पेसल यो भिडियो तपाईँले यति बेला देख्न सक्नुहुन्छ। तपाईँ अब मैले चाहिँ यो थर्ड डेमा बोलिरहेको हो होइन, 4 दिनसम्म हुन्छ यो मेला। फोर्थ डे भोलि सन्डे 31 गते सकिन्छ। नयाँ वर्षको अवसरमा यो हरियालीमा रमाउन मजाले आउनुहोला र मजाले चौतारीमा बसेर फोटो खिच्नुपर्छ। अब ऊ यहाँ कस्तो दामी चौतारी देखिया छ अनि उहाँहरूले गौतम बुद्ध राख्नु भएको छ। यो के होला है यो दाइ, यो के हो? कस्तो दामी यो बनाउनु भएको छ। हजुर हजुर बस्नु न यहाँ। के अरे हजुरले क्रिएसन गर्नुभयो?
यो स्ट्याचु गार्डनको लागि स्ट्याचु बनाएको मैले,
स्ट्याचु त बनाउनु भयो, यो के कन्सेप्ट हो?
सिमेन्टबाट बनाएको, सिमेन्टबाट बनाएको यो स्ट्याचु
यो के को सिम्बल हो क्या?
गार्डनमा राख्ने मूर्ति भन्छ कि यसलाई स्ट्याचु।
त्यही त होइन, ब्युटिफुल लेडी, कपाल टक्क लामो बनाइदिएको अनि टक्क हात थापेको होइन, ड्रेस पनि हेर्नु न कस्तो स्टाइलिस बनाएर राखिदिनु भएको छ नि त। सो के हो, को हो उहाँ?
होइन, कल्पनाले बनाएको त्यो।
ए इमेजिन गरेको, ए इमेजिन गरेर बनाउनु भयो अरे यो। Okay okay, thank you so much. कस्तो मजाको भइरहेछ, गौतम बुद्ध राख्नु भएको रहेछ है। ओके, एन्डमा चाहिँ ध्यान गर्नुपर्छ भनेर। ओके, हामीलाई यस्तो पिस बनाइदिन्छ नि। यतापट्टि हेरे सञ्जय, उता हेर त, मेरो क्यामेरा पर्सन सञ्जयले चाहिँ कस्तो मजाले क्लिक गरिरहेछ क्या यो भिडियोहरू। हेर्नु न त्यो ग्रिन के कस्तो दामी के, मलाई त्यहाँ गएर पनि एकछिन बस्न मन लाग्यो, म जान्छु ल। हरियो हेर न, यो चाहिँ इमेजिन गरेर उहाँहरूले बनाउनु भएको अरे होइन, कस्तो दामी क्या, स्कर्ट वान पिस टक्क लाएर हात थापेर बसिरह एकदम स्टाइलिस ब्युटिफुल लेडी बनाएर गार्डनमा डेकोरेसन गर्नको लागि चाहिँ शिवपुरीले बनाएको यो चाहिँ ल्यान्डस्केप डिजाइनमा। तपाईँहरूको घरमा पनि चाहिन्छ भने त अब बनाउनु होला। यस्तो मजाले चाहिँ बनाइरहेको छ, कस्तो आनन्दको हेर्दाखेरि पनि एकदम पिस हुने क्या। सो अब यहाँ के के भइरहेछ, अब यता बुढाबुढी यता सबै बनाइरहनु भएको छ उहाँले। अब सबै हो। हजुरको नाम के हो? म त्यहाँ आएँ है त,
रामचन्द्र बस्नेत मेरो चाहिँ।
क्यामेरापट्टि हेरौँ ल। हजुरले यो कन्सेप्टहरू चाहिँ कसरी ल्याउनुहुन्छ?
यो कन्सेप्ट चाहिँ म प्रायः प्रत्येक वर्ष चाहिँ डिजाइन चेन्ज गर्छु म चाहिँ डिजाइनहरू। अनि एउटा वर्ष गरेको प्रायः अर्को वर्ष गर्दिनँ, नयाँ नयाँ सोच गर्छु मैले, आफै कल्पना गर्दै त्यसो गर्छु।
कल्पना गर्नुहुन्छ कि कहीँ कतै हेर्नुहुन्छ, जस्तो गुगलतिर कता कता हुन्छ नि?
सिकेको छैन अहिलेसम्म मैले केही गरेको छैन, आफै उसै गर्दा गर्दै। हजुर हजुर, नयाँ नयाँ आफ्नै हो हजुर।
हजुरको यो शिवपुरी आफ्नै हो? तपाईँको आफैले कति वर्ष भयो चलाएको?
यो टोटल्ली म नर्सरीमा गरेको त 34 वर्ष भयो, नर्सरी नै मात्रै गरेको चाहिँ कति भयो होला, 22-23 वर्ष भइसक्यो। अझै बढी भयो।
अनि यो नर्सरी व्यवसाय गरेर हजुरले यो घर गाडी सबै किन्नुभयो?
घर गाडी भएछ, सबै छ छ छ हजुर।
सबै छ? ओके, कति वर्षभित्र किन्नुभयो हजुरले चाहिँ?
मैले घर चाहिँ 17-18 वर्षमा गरेँ, अनि गाडी चाहिँ भर्खर लिएको। गाडी चाहिँ
ए भनेपछि ल कस्तो राम्रो काम है। भनेपछि यसरी काम गर्यो भने आफूलाई चाहिँ जीवन धान्न सजिलो हुन्छ भन्ने उदाहरण पनि हो होइन?
जान सकिन्छ, सकेसम्म विदेशलाई मैले चाहिँ नजानु भन्छु कि कसलाई पनि, यहीँ नेपालमा गऱ्यो भने सकिन्छ, जे पनि नयाँ नयाँ कन्सेप्ट लिएर गऱ्यो भने जे गर्दा पनि हुन्छ जस्तो लाग्छ।
हजुर, काम गर्न सक्नु पर्यो।
सक्नु पऱ्यो हजुर, अलिकति नयाँ कन्सेप्ट चाहिँ दिनु सक्नु पऱ्यो।
मलाई एउटा इन्ट्रेस्टिङ लागेको चाहिँ तपाईँले यस्तो राम्रो डिजाइन गर्नुभएको छ तर कल्पनामा गरेको भन्नुभयो होइन, कसरी तपाईँको दिमागमा आयो कि यस्तो राख्दा यस्तो हुन्छ होला भनेर कि?
होइन, मेरो चाहिँ यस्तो सोचाइ गर्छु म धेरै। म चाहिँ अब मोबाइल चलाउँदा पनि खासै उयो गर्दाखेरि खासै म अरू चलाउँदिनँ, अनि बेलुका बेलुका म जहिले पनि डेली बेलुका बेलुका नयाँ नयाँ सोच्छु कि सोचाइहरू कन्सेप्टहरू लिन्छु।
रामचन्द्र बस्नेत, ओके। अस्ति तपाईँ फर्स्ट प्राइज पनि जित्नुभयो, मैले अनाउन्स गरेको थिएँ नि, थाहा भयो?
हजुर हजुर, योभन्दा पहिला नै मैले हो, योभन्दा पहिला फ्यानको
चिन्नु भएको थियो है? हो नि। ए उता पनि हुनुभयो तपाईँ फ्याङ्कोमा पनि?
फ्यानकोमा यहाँ पनि फर्स्टै भयो हजुर।
ए फर्स्टै भन्नुभएको थियो? ओके, सबैतिर फर्स्ट, तपाईँको त यस्तो दामी क्रिएसन रहेछ। सो कङ्ग्रेचुलेसन्स है, गुड लक
अन्तर्राष्ट्रिय मेलामा नि मैले फर्स्ट लिएको थिएँ, अन्तर्राष्ट्रिय मेलामा नै।
है। अब तपाईँसँग पो यो पुरा योहरूको बारेमा हामीले चाहिँ सेयर गर्नुपर्ने रहेछ, के अरे एक्सपिरियन्स क्या, मतलब कन्सेप्टको लागि है। Okay, thank you so much, good luck.
नमस्ते।
कस्तो मेहनती हाम्रो रामचन्द्रजी हुनुहुँदो रहेछ र उहाँ अघि फर्स्ट पनि हुनुभएको हो, एकदमै खुसी लाग्यो। यस्तो खालको किसानहरू पनि हामीसँग हुनुहुन्छ, हेर्नुहोस् है एकदमै मजाले। ल्यान्डस्केपको बारेमा जानकारी र यो बाहिरको जुन इन हुने ठाउँमा यस्तो मजाको डेकोरेसन तपाईँलाई देखाइसकेपछि यो सेल्फी स्टलमा म आइपुगेँ। नेशनल हर्टिकल्चर एक्स्पो 2081 को सेल्फी स्टल पनि यस्तो दामी छ, फ्लावर्स चाहिँ फ्लावर्सको होइन। अब हामी तपाईँलाई भित्र सरर लिएर जान्छौँ, भित्र के के भइरहेछ है त, कस्तो कस्तो स्टलहरू छ भनेर देखाउनको लागि आउनुहोस्, अब हामीसँगै जाउँ। अहिले कस्तो भइरहेछ मेला, कतिको व्यापार भइरहेछ?
अहिले मेलामा व्यापार राम्रो नै भइरहेछ भनौँ। आज स्याटरडेको दिन मान्छेहरू आइराखेकै छन्। हिजो र अस्ति चाहिँ अब रेनले गर्दाखेरि अलिकति हाम्रो व्यापार ठिकै ठिकै नै मात्रै भएको थियो। अब आज होपफुली धेरै मान्छेहरू आइराख्नु भएको छ।
यो त मेलाको कुरा भयो, तपाईँ यस्तो यङ हुनुहुन्छ अनि यो बोट बिरुवाहरूमा यो माटो मैलो धुलोमा यो हुन्छ नि काम गर्नुपर्छ नि त होइन, यसमा कसरी इन्ट्रेस्ट भयो तपाईँलाई?
यसमा अब घरमा त्यही हो, मामाले गरिरहेको छ भइसिन्छ, त्यो हेरेर अनि अब इन्ट्रेस्ट लागिहाल्छ अलिअलि इन्ट्रेस्ट।
उदय गार्डन है तपाईँहरूको।
हजुर।
अनि तपाईँहरूको यो उदय गार्डन त एकदम पपुलर पनि छ है, मन्थली कति हुन्छ इन्कम?
इन्कम हाम्रो मन्थली अबाउट 15 लाख्स जति चाहिँ हुन्छ नै। हजुर, नर्मली सिजनको बेला अब त्योभन्दा अब 4-5 लाख्स माथि भनौँ, 20 जति। हजुर।
धेरै धेरै धन्यवाद यहाँलाई, एकदम राम्रो गर्नु होला है त।
Thank you.
दिदी हजुरले लाली गुराँस लिनुभयो?
कति भन्नुभयो?
350। अनि सस्तो रहेछ त यो त, अनि जङ्गलमा फुल्ने फुल होइन,
फुल्छ भन्नुहुन्छ?
फुल्छ भन्नुहुन्छ। कस्तो लाग्यो तपाईँलाई यो मेला भिजिट गर्दा?
रमाइलो छ। हजुर,
के के पाउनुभयो मेलामा?
प्राय भएकै जस्तो छ, मेरोमा भएको जस्तै। यो लाली गुराँस चाहिँ छैन।
लाली गुराँस लान लाग्नुभएको? ल हेर्नुहोस् दर्शक पनि, यो कस्तो राम्रो लाली गुराँस यहाँ गमलामा फुलाएर होइन यस्तो मजाले फुलाइरहनु भएको छ। यो चाहिँ अल ट्रपिकल प्लान्ट हाउसले फुलाएको हो। अनि यस्तो दामी दामी प्लान्टहरू पनि तपाईँ लिन चाहनुहुन्छ भने चाहिँ मेलामा आउनु होला। अब मेला भोलि एक दिन बाँकी छ। नेपालको राष्ट्रिय फुल लाली गुराँस। ओके, ओनर चाहिँ यहाँ हुनुहुन्छ, फल फलाउने ओनर चाहिँ रामजी कुँवरजी। यहाँले यो यति धेरै प्लान्टहरू राख्नुहुन्छ होइन, यो कतिको गाह्रो छ स्याहार्नको लागि कि?
त्यस्तो खासै त्यस्तो धेरै गाह्रो छैन। लालीगुराँसलाई त जङ्गलमा हुने बिरुवा हो, हामीले चाहिँ घरमा गमलामा पनि राख्न मिल्छ भनेर देखाएको। हामीले चाहिँ 15 वर्ष, लगभग 15 वर्ष भयो यो बिरुवा चाहिँ अहिले फुलिरहेको हामी कहाँ। यो चाहिँ हामीले वर्षौँ फुलाएको हुन्छ, मेलाहरूमा प्रायः जसो ल्याइरहेको हुन्छौँ हामीले।
अब छ नि यो अल ट्रपिकल प्लान्ट हाउस भनेर तपाईँले चलाउनु भएको त कति वर्ष भइसक्यो है? कति वर्ष भयो?
मैले चलाएको अहिले चाहिँ 23 वर्ष भयो।
23 वर्ष भयो है। अनि 23 वर्षमा नि तपाईँको यो एउटा कुरा गर्नु पऱ्यो क्या, अब यहाँ आम्दानी कति हुन्छ मन्थली कि वार्षिक भन्दा नि हुन्छ, मन्थली भन्दा पनि भयो,
यस्तो हो, आम्दानी चाहिँ भन्ने चाहिँ यो हाम्रो नर्सरी व्यवसायमा आम्दानी भन्ने चाहिँ एक्ज्याक्टली हुँदैन, किन कतिपय बनाएको बिरुवाहरू सबै बिक्री हुँदैन, कतिपय त खेर गइरहेको हुन्छ। अब कति हुन्छ भन्ने त व्यवसाय गर्ने इच्छा हुने मान्छेलाई चाहिँ पेसा चाहिँ राम्रो पेसा नै हो।
वार्षिक चाहिँ कति हुन्छ?
वार्षिकै यति हुन्छ भन्ने
कस्तो भन्न नचाहेको, अरूले करोडौँ भनिसक्नु भयो यहाँ
यो यसो हो, यो चाहिँ यो करोडौँ भन्नु यो चाहिँ यो मिडियामा जाने, यो चाहिँ होइन मिडियामा जाने प्रचारबाजी मात्रै हो,
ट्रान्जेक्सन भयो। अब उहाँले फेरि पुरै म्यानिपुलेट गरिरहनु भएको छ आफ्नो रियल बिजनेसलाई पनि।
होइन रियल बिजनेस हो। म यसैबाट चाहिँ भात खाइरहेको छु, बालबच्चा यसैबाट पढाइरहेको छु, हो हामी दैनिक यसैबाट चलिरहेछ। तर यस्तो यति हुन्छ भन्ने त अब कुनै वर्ष चाहिँ करोड पनि नाग्न सक्छ, कुनै वर्ष 50,000 पनि 50 लाख पनि नहुन सक्छ, त्यही भएर त्यसरी भन्न मिल्दैन भन्नु खोजेको हो।
ठिक छ, तपाईँले जे छ यहीबाट गरिरहनु भएको छ त्यही नै राम्रो नि होइन।
हजुर हो।
हजुरकोमा चाहिँ कति कति थरीका प्लान्ट पाइन्छ?
हामी कहाँ अहिले यहाँ हामी ल्याएको चाहिँ अब स्टलमा ल्याएको चाहिँ लगभग 350 भेराइटीभन्दा माथि छ। अहिले हाम्रो अहिले एक्सपोमा चाहिँ अब यही भेराइटीको आधारमा हेरेर चाहिँ अनि फर्स्ट पनि दिनुभएको हो।
फर्स्ट प्राइज जितेको है अल ट्रपिकल प्लान्ट हाउसले हो नि। अनि
अनि लालीगुराँसमा पनि हाम्रो चाहिँ वनस्पतिमा भनेर चाहिँ फ्लावरिङ प्लान्टमा चाहिँ फर्स्ट भएको हो।
अनि अनि यो वर्षको मेला चाहिँ कस्तो छ?
यो वर्षको मेला एकदम एकदम राम्रै भइरहेछ अहिलेसम्म। हिजो अलिकति हामीलाई पानीले डिस्टर्ब गर्यो, बिहान पनि अलिकति पानीले डिस्टर्ब गर्यो, तर सोचेभन्दा धेरै नै राम्रो भइरहेछ।
ओके, धेरै धेरै धन्यवाद यहाँलाई है त, धन्यवाद। यो चाहिँ एकदमै स्पेसल डेकोरेसन तपाईँले देख्नुभयो होला गमलाको होइन, एकदम ह्याङ्गिङ यो मजाले झुन्डाइरहेको छ। यो चाहिँ मिलन नर्सरीको हो। मिलन नर्सरी जहिले पनि एकदमै स्पेसल हुन्छ होइन, अनि यसपालि पनि यति धेरै स्पेस लिएर यस्तो मजाले चाहिँ डेकोरेट गरेको छ। यो कस्तो दामी फ्लावर्सहरू चाहिँ मजाले चाहिँ मिलाएर सेट गरेर यस्तो भिडभाड पनि रहेको छ यहाँ चाहिँ। र मिलन नर्सरी जहिले पनि एकदमै हाइलाइटमा हुन्छ डेकोरेसनको लागि पनि, अनि यहाँ पनि यस्तै मजाको डेकोरेसन गरेर गमलाहरू सजाएर चाहिँ यस्तो मजाले राख्नु भएको छ। मिलन दाई आउनुभयो र उहाँ जहिले पनि जित्नुहुन्छ प्राइज कम्पिटिसनमा पनि जहाँ पनि। के छ यसपालिको व्यापार मिलन दाई?
व्यापार चाहिँ ठिकै छ, पानीले अलिकति डिस्टर्ब गरिरहेको छ, त्यसले गर्दा व्यापार चाहिँ अब पानीले डिस्टर्ब नगरे चाहिँ अझ राम्रो हुन्छ
गएको वर्षहरूभन्दा त राम्रो भयो जस्तो लाग्यो हो।
व्यापार चाहिँ। अब भिड हेर्दा चाहिँ छ जस्तो लाग्छ।
तपाईँको फेरि जहिले पनि राम्रै हुन्छ।
मेरो चाहिँ कस्तो भने अब सजावट फुलै फुल्छ होइन, अब यो चाहिँ प्रायः जसो मान्छेलाई थाहा हुन्छ नि त, यो मिलन भने थाहा हुन्छ, यो फुल फेरि कति टिक्छ भन्ने कुरा नि मान्छेले, त्यो भएर सिजनल फुलभन्दा अरू अरू चिजहरू चाहिँ कस्टमर धेरै खोज्नु चाहिँ त्यो आउने हो।
यो मेलामा तपाईँको सरदर पहिलातिर व्यापार कति हुन्थ्यो तपाईँको मात्रै?
मेरो मात्र चाहिँ व्यापार पहिला त्यही 2-3 लाख हुन्थ्यो।
ओके, अनि अब जस्तो तपाईँले कति वर्ष भयो यो व्यवसाय गरेको?
मैले अहिले चाहिँ 21 वर्ष भयो।
21 वर्ष है। यो बिचमा तपाईँले के के कमाउनु भयो? घर, गाडी, जग्गा, भनौँ न अब आफूलाई चाहिने जति पनि धन सम्पत्तिहरू यो व्यवसाय गरेर।
व्यवसाय गरेर एउटा घर बनाएको छु।
के अरे मन्थली या वार्षिक तपाईँको आम्दानी ट्रान्जेक्सन कति हुन्छ यो व्यवसाय गरेर?
वार्षिक चाहिँ 20-25 लाख हुन्छ होला। त्यति अब खर्च गर्नु पऱ्यो नि त, खर्च छुट्याउनु पऱ्यो, त्यति चाहिँ हुन्छ।
आम्दानी चाहिँ धेरै धेरै धन्यवाद है, गुड लक तपाईँलाई, कस्तो दामी दिनु देखाइरहनु भएको छ, thank you. यस्तो राम्रो एउटै बोटमा 3-4वटा फल फलाउने एसएस एग्रिकल्चरले चाहिँ जहिले पनि यो मेलामा एकदमै राम्रोसँग सर्भिस पनि दिइरहेको हुन्छ। अब यसपटक चाहिँ हाम्रो एसएस एग्रिकल्चरको कस्तो छ व्यापार?
राम्रो छ, समग्र हेर्दा राम्रो छ बिजनेस,
हेर्दा राम्रो छ है, सिमखडाजीको व्यापार राम्रो हुने भइहाल्यो। ओके, दिपेन्द्र प्रदीप सिमखडा। ओके, अनि अर्को कुरा भनेको चाहिँ जस्तो तपाईँले यस्तो मजाले मेहनत गर्नुहुन्छ होइन, तपाईँको इन्कम कति हुन्छ मलाई यो नढाँटी भन्नुहोस् त, हरेक वर्ष
लगभग राम्रै भनौँ।
भनौँ न, अमाउन्टमै भनौँ न, मन्थली, इयरली होइन?
इयरली तपाईँको लगभग 50 घट्छ, 50 लाख
50 करोड, 50 लाख कट्छ। ओके, अनि त्यसपछि मन्थली अब हेरेर सिजन अनुसार हुन्छ होइन? ओके, अनि एकदमै सन्तुष्ट हुनुहुन्छ है?
लगभग राम्रो छ।
अनि यो काम गर्नुभएको हजुरले कति वर्ष भयो?
मैले यो गरेर त 4 वर्ष भयो, यो चाहिँ लगभग प्र्याक्टिकल गरेर चाहिँ 11-12 वर्षभन्दा माथि भयो।
माथि भयो है। भनेपछि यो व्यवसाय गऱ्यो भने राम्रो हुन्छ भन्ने सन्देश एउटा राम्रो भयो।
हजुर राम्रो छ,
अनि यो मेलामा त राम्रो भइरहेछ नि, केही कुराले असर गरेको छैन नि?
छैन त्यस्तो राम्रो छ। मेलाले त्यस्तो केही गरेको छैन, राम्रो छ समग्रमा। अहिले चाहिँ जे होस् विदेशमा बस्ने मान्छेहरूलाई नि मैले एउटा के भन्ने गरेको थिएँ भने, तपाईँ विदेश बस्नुहुन्छ भने 5000 रुपियाँ महिनाको तपाईँले कुनै खेतीमा इन्भेस्ट गर्नुहोस्, 5 वर्षपछि तपाईँलाई बुढेसकालमा यसले सपोर्ट गर्छ। त्यसपछि विदेशबाट फर्केपछि तपाईँलाई रोजगारी अरूसँग खोज्नु पर्दैन। त्यही भएर हजुरले फार्मिङ गर्नुहोस्, राम्रो हुन्छ भनेर मैले जुन सन्देश दिएको थिएँ त्यो सन्देश अहिले धेरैले कार्यान्वयन गरेको छ। अहिले धेरैले युरोप बस्ने, अमेरिका बस्ने, मलेसिया बस्ने, दुबई बस्ने सबै अहिले चाहिँ मैले पछिल्लो आवर चाहिँ म्याक्सिमम् थपिरहेको छ क्या। देश चाहिँ यही रफ्तारले चल्यो भने देश बन्छ, सरकारले चाहेर होइन प्राइभेट सेक्टरले चाहेर नै बन्ने स्थिति देखिरहेछ।
Thank you so much, good luck. Okay, यति बेला चाहिँ हामीसँग गमला घरको दिपेन्द्र तुलाधरजी हुनुहुन्छ। उहाँको गमला घर भनिसकेपछि यति धेरै पपुलर छ कि कुरै नगरौँ, उहाँ त यो मेलातिर त 25-30 लाखको व्यापार गर्नुहुन्छ भन्ने सुनिन्छ हो।
ठ्याक्कै त्यति नभए पनि हामी व्यापारभन्दा बढी अलिकति प्रमोसनको हिसाबले नै हामी आउँछौँ यहाँ चाहिँ। हजुर,
अनि अहिले बजारमा गमलाको भाउ एकदम महँगो भन्छन्, के छ खासमा?
महँगो होइन, कम्पिटिसनले गर्दा सस्तो चाहिँ भएको छ अहिले। हजुर, पहिला 2500 3000 जाने, आजकल 1500 2000सम्म पनि पाइन्छ आजकल। हजुर,
तपाईँहरूले यो गमला चाहिँ कहाँबाट आयात गर्नुहुन्छ अनि कति नेपालमा बनाउनुहुन्छ, के छ?
हामीसँग अहिले इन्डिया र चाइनाबाट बढी आउँछ। प्लस अहिले चाहिँ हामी नेपाली प्रोडक्टलाई पनि अलिक प्रमोसन गरिरहेका छौँ। फाइबरको गमलाहरू, ठुल्ठुलो गमलाहरू हामी आफै बनाउँछौँ।
यो नेपाली प्रडक्टहरू चाहिँ कतिको रुचाउनुहुन्छ?
नेपाली यस्तो क्वालिटी दिन सक्दाखेरि नेपालीमा आजकल कस्टमरहरू अलि बढी इन्ट्रेस्टेड देखिन्छ। हजुर, सस्तो पनि पर्छ, किनकि तपाईँको आयात कस्ट परेन, तपाईँको भन्सार तपाईँको ड्युटीहरू परेन, त्यसले गर्दा केही न केही सस्तो पर्छ।
तपाईँले इयरली गमला कतिको बेच्नुहुन्छ दाइ?
ठ्याक्कै यति भन्दा पनि 4-5 करोड रुपियाँ जति हुन्छ अहिले
4-5 करोडको गमलै बेच्नुहुन्छ तपाईँ?
गमला र बिरुवा गरेर। हजुर
बिरुवाहरू पनि आफै गर्नुहुन्छ?
हजुर, आफै। हजुर हजुर।
कति जग्गामा लाउनु भएको छ?
ए हाम्रो चाहिँ मेन हामी ग्रोअर चाहिँ होइनौँ, हामी चाहिँ स्टकिस्ट भनौँ न। हामी त्यसले गर्दाखेरि हामीलाई धेरै जग्गा चाहिँदैन, ग्रोवर होइनौँ हामी त्यसले गर्दाखेरि। हजुर,
4-5 करोडको व्यापारै गर्नुहुन्छ भनेपछि त मालामाल है, बाफ्रे, नेपालमा गरेकै छैन।
होइन, नेपालमा सम्भावनाहरू धेरै धेरै छन्। अहिले हामीले सुरु गरेको यो बिरुवा र गमलाको बिजनेस अहिले धेरै युवाहरू आकर्षित हुनुभएको छ, धेरैजना आउनु भएको छ मार्केटमा, खुसी लाग्छ। हजुर।
यति बेला चाहिँ हामीसँग श्री गुहेश्वरी नर्सरीको चाहिँ ओनर हुनुहुन्छ प्रकाश बस्नेत। होइन, मैले चाहिँ प्रकाश र प्रताप भनेर कन्फ्युज भएर, उहाँ जहिले पनि यो मेलाको कम्पिटिसनमा फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यो, डेकोरेसन खत्रै हुन्थ्यो, यसपालि रहन्छ किन हो?
हजुर, यसपालि चाहिँ अब एक्जिबिसन हाम्रो अलिकति ढिला भएको कारणले र हामीले तयारी गरेको बिरुवाहरू चाहिँ समयभन्दा अगाडि नै फुलिसकेको भएर हो।
तपाईँकोमा त्यो के हो, सयपत्री कि त्यो येलो के हो?
डालिया हो, केनाइ भेराइटीको डालिया।
त्यो त त्यो जहिले एभरग्रिन हो।
यसको चाहिँ हाम्रो के हुन्छ भने बल्ब बस्छ नेक्स्ट इयरको लागि, हामीले बल्ब प्रिजर्भ गरेर राख्ने हो, त्यही बल्बबाट नेक्स्ट इयर हामीले फेरि फ्लावरिङ गर्न सकिहाल्छौँ।
अनि छ नि, मलाई एउटा कुरा भनिदिनुहोस् न, तपाईँको यो वार्षिक र मासिक कति हुन्छ आम्दानी
यस्तो छ हाम्रो यो एक्ज्याक्ट यति भन्ने हुँदैन, टेन्टेटिभ ट्रान्ज्याक्सन इयरली त्यो एराउन्ड 60-70।
ट्रान्जेक्सन?
हजुर हजुर।
ओके, ठिक छ, तपाईँ एकदम बिजी हुनुहुन्छ, तपाईँको कस्टमर आइसक्नु भएको छ, ल जानु होला। अनि हाम्रो यहाँ कस्टमरसँग सोध्छु है त, हजुर मेला घुम्न आउनुभयो होइन, कस्तो लाग्यो मेला?
घुम्न आएको एकदमै राम्रो। नयाँ वर्षको पूर्वार्धमा चाहिँ यो हुन लागेकोमा धेरै खुसी लागेको छ।
धेरै धेरै धन्यवाद है त। बिरुवा नि किन्नुभयो मजाले, कतिको किन्नुभयो?
मैले 2200को किनेको।
2200को किन्नुभयो। Okay, thank you. दर्शकवृन्द, एकदमै बच्चादेखि लिएर वृद्ध वृद्धा होइन, बुबा आमाहरू सबैजना चाहिँ यो मेलामा यस्तो मजाले घुमिरहनु भएको छ। अनि उहाँहरूले आफूलाई मन परेका फुल बिरुवाहरू मजाले लिइरहनु भएको छ। अनि हामीले चाहिँ यो सबै दृश्यहरू चाहिँ तपाईँलाई देखाइरहेको छौँ। यो भिडियो पुरै हेर्नुहोस् है त। यति बेला हामीसँग चाहिँ रोशन एन्ड प्लान्ट नर्सरीको रोशन श्रेष्ठ हुनुहुन्छ, प्रोप्राइटर, जसले चाहिँ उहाँले बेस्ट अवार्ड पनि जित्नु भएको थियो अस्ति, औषधिमा मेडिकल मेडिसिनमा जित्नु भएको थियो।
औषधिमा
ओके, हजुरकोमा चाहिँ के के जडीबुटी पाइन्छ यस्तो मेडिसिनवाला?
मेरोमा अब करिपत्ता अनि लेभेन्डर अनि पाखम भेद भन्ने, पाषाण भेद भन्दो रहेछ खास। हामीले चाहिँ त्यसलाई चाहिँ पाषाण भेद भन्नुपर्ने ठाउँमा पाखम भेद पाखम भेद भन्छौँ। एक्चुली नाम चाहिँ पाषाण भेद रहेछ कि यसको।
धेरै बिक्छ त्यो पाकमबेत त होइन?
राम्रै बिक्छ यो जडीबुटीहरूमा, नभई नहुने एकदम जडीबुटीको राजै मान्छ यसलाई।
अनि यो मेलामा चाहिँ कतिको बिक्री भइरहेछ?
अहिले ठिकै छ, राम्रै छ। हिजो त्यस्तै 30-35 हजारको हाराहारीमा मेरो भयो। पहिलो दिन चाहिँ 20-25 हजार त्यस्तै भएको थियो।
ठिक छ, आज एकदम भिडभाड छ नि त स्याटरडे।
आज राम्रो छ भिडभाड।
अनि तपाईँले के एउटा एक लट सकिकन फेरि ल्याउनु भयो कि?
आज ल्याएँ, हिजो पनि अलिकति ल्याएँ, आज पनि अलिकति ल्याएँ।
अनि छ नि, तपाईँ यङ हुनुहुन्छ, कति वर्ष भयो यो नर्सरी व्यवसायमा लागेको?
म यो नर्सरी व्यवसाय आएको त झन्डै 16-17 वर्ष नै भइसक्यो।
अनि यो 16-17 वर्षमा तपाईँले के घर, गाडी, जग्गा के के खरिद गर्नुभयो, किन्नुभयो त?
त्यति धेरै त नभन्नु, जे होस् एक दुई ठाउँमा जग्गाहरू चाहिँ लिएको छु। अनि आफ्नो व्यवसाय चलिरहेको छ, फ्यामिलीलाई पनि रोजगार भइरहेछ अहिले।
मन्थली या इयरली कति हुन्छ तपाईँहरूको व्यापार?
अब मन्थली त्यस्तै हो, ठ्याक्कै एक्ज्याक्टली भन्नु चाहिँ अलिक सकिन्न। मन्थली त्यस्तै 3 लाख जस्तो, कहिले 2.5 लाख, कहिले 3 लाख, कहिले 4-5 लाख पनि हुनसक्छ। त्यस्तै फिक्स चाहिँ भएन। मलाई खुसी छ यो व्यवसायमा, किनभने अब आफ्नै देशमा बसेर अब आफ्नो फ्यामिलीलाई पनि एउटा रोजगार दिएर यो व्यवसाय अँगाल्दाखेरि मलाई खुसी छु।
Thank you so much, good luck.
अनि म चाहिँ के भन्न चाहन्छु भने जति पनि व्यवसायहरू अहिले धेरै निराशहरू हुनुहुन्छ, अनि सरकारले चाहिँ हामीलाई अलिकति अलि चासोमा नराखेको हो कि, अलिकति हामीलाई पनि चासो दिएर कुनै पनि यसो जग्गाहरूको बारेमा यस्तो मेलाहरू गर्नको लागि जस्तै हामीलाई एउटा सरकारले एउटा खुल्ला जग्गा मात्रै दिए पनि त्यो चाहिँ हामीलाई धेरै अहिले विदेशी धेरै युवाहरू विदेशी रहेछ, अब नेपालमै बसेर पनि धेरै कामहरू गर्न सकिन्छ। किनभने अब धेरै युवाहरू अहिले विदेशीको कारण अब राजनीति प्रब्लम अनेक हुन्छ, अनि अब लगानी भयो त्यही ठाउँमा छ, अहिले आर्थिक मन्दी हजुरहरूलाई पनि थाहै छ। त्यस कारणले गर्दा मैले धेरै युवाहरू, मैले यो व्यवसाय थालेदेखि मेरो आफ्नै दाजुभाइ अहिले 5जना त मेरो आफ्नै दाजुभाइ यी नर्सरी व्यवसायमै मैले ल्याएको छु। त्यसको साथै अझै 2-3 जना मैले सिकाएकै भाइ भतिजाहरू राम्रै छ, अब विदेश जानुबाट रोकिया छु।
ओके, हामीसँग यति बेला यो बागमती प्लास्टिक इन्डस्ट्रीको चाहिँ तर्फबाट बोल्नको लागि मनिषजी हुनुहुन्छ, उहाँ चाहिँ डिलरको तर्फबाट हुनुहुन्छ। यहाँ प्लास्टिकको पनि गमलाहरू एकदम मजाले बिक्री भइरहेछ। सो यसपालिको यो मेलामा नि तपाईँहरूको यो गमला व्यापार कस्तो भइरहेछ?
अन्य बेलाभन्दा अलिक कम छ। अब त्यो त थाहा भएन, त्यो पानीको वेदरको कारणले नै हुनसक्छ।
अरूको त फेरि कति धेरै गइरहेछ भन्नुहुन्छ क्या?
यस्तो भयो नि त, यो फुलको मेला भयो, हाम्रो चाहिँ गमला मात्र छ, त्यो हिसाबले अलिक कम भएको होला सायद।
ठिक छ, thank you. Lasang Tamang हुनुहुन्छ, उहाँ चाहिँ नर्सरी व्यवसायी सङ्घ नेपालको इलामको होइन अध्यक्ष बन्नुभएको अहिले, यहाँलाई बधाई पनि। अनि यो भ्रिकुटी मण्डपमा भएको हर्टिकल्चर एक्स्पो 2081 मा चाहिँ उहाँले यो स्टल राख्नु भएको छ होइन। यहाँ स्टलमा हजुरको के के खालको बिरुवाहरू पाउने हो?
हाम्रो चाहिँ यहाँ स्टलमा चाहिँ सिम्बिडियम अर्किड छ, अनि सिजेनियम छ, मनिस्टेरा छ, क्याक्टसको भेराइटीहरू छ, अनि फिलिनस, डेन्टोबियम, अनि विभिन्न खालको प्लान्टहरू जस्तो पिसलिलीहरू भयो, अनि स्नेक प्लान्टहरू भयो, धुपीको आइटमहरू भयो, यी यस्ताहरू छ, हाम्रो सकुलेन्टहरू भयो।
तपाईँले दुई ठाउँमा राख्नु भएको छ हो, इलाममा पनि काठमाडौँमा पनि?
हजुर हो, हाम्रो कलङ्कीमा पनि छ र हाम्रो उत्पादन चाहिँ इलाममा हो। अहिले चाहिँ अनि सेल चाहिँ कलङ्कीमा हो।
इलाममा त मजा होला नि, जग्गा मस्तले पाइयो होइन, काठमाडौँमा गाह्रो छ नि त होइन?
इलाममा चाहिँ जे होस् आफ्नै जग्गामा हो, जे होस् राम्रो छ।
इलामबाट चाहिँ कहाँ कहाँ सप्लाई गर्नुहुन्छ इलामभरि?
इलामबाट त मेरो यता चितवन जान्छ, पोखरा जान्छ, अनि तराईहरूतिर जान्छ। अहिले चाहिँ पश्चिम जस्तो बुटवालहरू, लुम्बिनीहरूतिर पनि जान थालेको छ।
कति वर्ष भयो हजुरले यो गर्न थाल्नु भएको यो व्यवसाय?
मेरो दर्ता चाहिँ 72 सालमा हो, तर सुरुवात चाहिँ जे होस् 63देखि उता चाहिँ हो सुरुवात चाहिँ।
अनि हजुरले जस्तो यो पेसामा लागेर नि वार्षिक रूपमा तपाईँको आम्दानी कति हुन्छ अनि मन्थली कति हुन्छ एभरेजमा क्या?
वार्षिक त हुन चाहिँ अब 15 चाहिँ क्रस गर्छ, तर अलिकति खर्च बढी आउँछ।
15 लाख।
15 चाहिँ क्रस हुन्छ जे होस्।
म सन्तुष्ट यो व्यवसायबाट।
एकदमै धेरै सन्तुष्ट, एकदमै धेरै।
मेला चाहिँ कस्तो लाग्यो? पहिलोपटक राख्नुभयो होला यहाँले हो?
म पहिलो होइन, योपल्टसँग तिनपल्ट भइसक्यो, तिनपल्ट भइसकिसक्यो।
भनेपछि अहिलेको मेला कस्तो भइरहेछ?
एकदमै राम्रो। मलाई चाहिँ अब अरू साथीहरूलाई कस्तो छ मलाई थाहा भएन, तर मेरो चाहिँ जस्तो बिरुवाहरू अब अघि पनि होइन मजाले एकदम आरामले त्यस्तो म चाहिँ के अरे अब यहाँ हेर्नुहोस् होइन, हाम्रो अर्किड जम्मा जम्मा 50-60वटा लिएको, अब बाँकी यति मात्रै छ।
मजाले लकी हुनुहुँदो रहेछ।
अनि हाम्रो चाहिँ एकदमै राम्रो भइरहेछ कि सेल चाहिँ, सेलको लागि चाहिँ एकदम सन्तुष्ट छु म।
यो मेला भिजिट गर्न आउनुभएको हजुर चाहिँ, हजुरको स्टल चाहिँ छ कि छैन त?
मेरो छैन यसमा।
तपाईँहरूको यो मेला यसो भिजिट गरिरहँदाखेरि के पाउनुभयो तपाईँले यहाँ?
होइन, एकदम राम्रो छ, उत्साहजनक छ। अब आज शनिबार पनि छ होइन, त्यो भएकोले चाहिँ अब आज फुर्सदको समयमा यहाँ भिड चाहिँ देखाएको छु मैले।
तपाईँ त फानको अध्यक्ष होइन, तपाईँहरूकै टिम फुटेर नर्सरी व्यवसाय सङ्घ बनेको होइन, अनि यो हुन्छ नि छोटो ग्यापमा दुई दुईवटा मेला हुन्छ क्या, तपाईँहरूले कम्पिटिसन जस्तै गरी गर्नुहुन्छ, यसले चाहिँ फाइदा घाटा के छ?
होइन, अब हामीले हेर्ने समग्र पुष्प इन्डस्ट्रीको कुरा हेर्ने हो हामीले होइन। अब यो तपाईँले अघि भन्नुभयो जुन फुटेर भन्नुभयो नि, त्यो फुटेर त्यसरी नेगेटिभ सेन्समा नलिनु होइन। जुन पनि कुरा तपाईँको चाहिँ यो बढ्दाखेरि पुष्प व्यवसायको हितमा हुने कुरालाई हामी सधैँ हामी चाहिँ सकारात्मक हुन्छौँ। हजुर, एकदम।
अब तपाईँहरूको फानको र यो नर्सरी व्यवसाय सङ्घको जुन मेला हुन्छ दुई दुईवटा वर्षमा होइन, के चाहिँ डिफ्रेन्स चाहिँ छ त?
अब डिफ्रेन्स चाहिँ के छ भनेदेखि फ्यान भनेको तपाईँको नितान्त पुष्प व्यवसायहरूको सङ्घ हो। अब हाम्रो न्यान जुन अहिले हाम्रो एक्जिबिसन भइरहेको यो भनेको तपाईँको यसमा तपाईँको जडीबुटी, तरकारी जुन पनि नर्सरी सम्बन्धी रिलेटेड होइन, अनि तपाईँको फलफुल, फुल सबै रिलेटेड व्यवसायहरू चाहिँ यहाँ नर्सरी भन्नाले तपाईँहरूले बुझ्नुहुन्छ होला, नर्सरी भन्ने बित्तिकै तपाईँको बेर्नाहरूको कुरा आउँछ।
भनेपछि तपाईँहरू एकदमै खुसी हुनुहुन्छ यो मेला गरेकोमा अनि आफ्नो व्यवसाय प्रवर्धन भएकोमा।
हजुर, अब यो त समग्र इन्डस्ट्रीकै प्रवर्धन भइरहेको छ नि त, यसले चाहिँ त हामीलाई यो राम्रै कुरा, राम्रै सन्देश दिन्छ।
हजुरको कुन नर्सरी हो?
मेरो नर्सरी चाहिँ स्ट्यान्डर्ड नर्सरीसँग आबद्ध छु, तर अर्को मेरो input supplier crop protect Nepal भन्ने इनपुट सप्लायरमा छु म।
यो व्यवसाय गरेको हजुरले कति वर्ष भयो?
यो मैले गरेको लगभग 35 वर्ष भयो।
35 वर्ष भयो है। वार्षिक अनि मन्थली इन्कम कस्तो हुन्छ यो व्यवसाय गर्दा?
राम्रै हुन्छ, ग्रो भइरहेको छ। तपाईँहरूले पनि अमाउन्ट ठ्याक्कै त मलाई अहिले याद छैन मलाई।
अमाउन्टमा भन्नुहोस् न। धेरै कमाउनु हुँदो रहेछ त्यसो।
अब धेरै थोरै भन्ने आफ्नो ठाउँमा छ। हस्।
अरू नर्सरीमा कतिको व्यापार भइरहेछ?
व्यापार अब समयअनुसार ग्राहकहरू आइरहनु भएको छ होइन, राम्रै भइरहेछ अहिलेसम्म। अब अहिलेसम्म हामी चित्त बुझ्दो भइरहेछ व्यापार।
तपाईँको यो व्यवसाय गरेको कति वर्ष भयो?
मैले यो व्यवसाय गरेको अहिलेसम्म 24 वर्ष भयो।
तपाईँको मन्थली अनि वार्षिक इन्कम ट्रान्जेक्सन कति हुन्छ?
वार्षिक मेरो त्यही 60-70 लाख हुन्छ। हजुर हजुर।
के के बिरुवाहरू पाइन्छ तपाईँकोमा?
मकहाँ सम्पूर्ण बिरुवाहरू फलफुलदेखि लिएर सिजनल फुल प्लान्टहरू सबै चिज पाउँछ, जडीबुटीहरू सबै पाउँछ। हस्।
यति बेला चाहिँ हामीसँग भिजिटर्स हुनुहुन्छ, उहाँ चाहिँ सुनिल तामाङ, नर्सरी व्यवसायी नै हुनुहुन्छ, तर उहाँले स्टल चाहिँ राख्नु भएको छैन है। ओके, कस्तो लागिरहेछ यो हर्टिकल्चर एक्स्पो?
एकदमै यो हर्टिकल्चर मेला चाहिँ तपाईँको जुन नर्सरी एसोसिएसन नेपालले खोल्नुभएको छ, यस्तो मेला चाहिँ गर्नु एकदम जरुरी छ। किनभने नर्सरी व्यवसायहरू र यो जति नेपालमा उत्पादन भएको बिरुवाहरू छ तपाईँको चाहिँ समग्रमा देशभरि छाइरहेको अवस्था छ। यो चाहिँ तपाईँको साँच्चीकै वर्षको एक दुईचोटि मात्र होइन, वर्षको धेरैचोटि चाहिँ गर्नु आवश्यक छ। र किनभने नेपालमा धेरै पुष्प के अरे पुष्पलाई मन पराउने होइन प्रेमीहरू चाहिँ एकदम बढ्दो छ। र अहिले समग्रमा हेर्ने हो भने अहिले तपाईँको चाहिँ सडकमा तपाईँ हेर्ने व्यापक बिरुवाहरू रोपिरहेको अवस्था छ। र घरमा पनि एउटा बिरुवा तपाईँ घर बनाउने बित्तिकै
अनि तपाईँले चाहिँ किन स्टल राख्नु भएन त?
मैले चाहिँ यस्तो छ, हाम्रो चाहिँ एउटा नर्सरी एसोसिएसन नेपाल, यो नर्सरी एसोसिएसनको एउटा हर्टिकल्चरको एउटा मेला भइरहेको छ र योभन्दा अगाडि हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले पनि मेला गरेको अवस्था छ, त्यसमा चाहिँ मैले राखेको थिएँ। हजुर, हस्, धन्यवाद।
जाउँ अब यति लेसी म जान्छु होइन। हामी त्यो अघि पिपल नर्सरीमा गएको छैन है।
Open mind.